नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प लगातार एकपछि अर्को देशमाथि आक्रमणको धम्की दिइरहेका छन्। हालै अमेरिकी सेनाले भेनेजुएलामाथि आक्रमण गर्दै त्यहाँका राष्ट्रपति र उनकी पत्नीलाई पक्राउ गरेको थियो। दुवैलाई अमेरिका ल्याएपछि ट्रम्पले ग्रिनल्यान्ड कब्जा गर्ने कुरा पनि उठाएका छन्। उनी इरानमाथि मिसाइल आक्रमण गर्ने धम्की पनि दिइरहेका छन्। यति मात्रै होइन, ट्रम्पले कोलम्बियामाथि पनि आक्रमणको धम्की दिएका छन्। यी सबै धम्कीहरूका बीच अब अमेरिकी राष्ट्रपति ट्रम्पले मेक्सिकोका ड्रग कार्टेल विरुद्ध अपरेसन सुरु गर्ने घोषणा गरेका छन्। यसले अमेरिकी सेनाको अर्को निशाना मेक्सिको हुन सक्ने आशंका बढाएको छ। डोनाल्ड ट्रम्पले फक्स न्युजलाई दिएको अन्तर्वार्तामा मेक्सिकोका ड्रग कार्टेललाई निशाना बनाउने घोषणा गरेका हुन्। उनले भने, अब हामी जमिनमै कार्टेल विरुद्ध लडाईँ सुरु गर्नेछौँ। उनका अनुसार यी कार्टेलहरू मेक्सिकोबाट सञ्चालन भइरहेका छन्। भेनेजुएलाका कार्टेललाई निशाना बनाउने क्रममा पूर्वी प्रशान्त महासागर र क्यारेबियन सागरमा समुद्री आक्रमण गरेपछि ट्रम्पले यी घोषणा गरेका हुन्। मेक्सिकोभित्र प्रत्यक्ष कारवाही हुनु भनेको उक्त क्षेत्रमा अमेरिकी सैन्य हस्तक्षेपतर्फको ठूलो कदम हुनेछ। यसअघि ट्रम्पले मेक्सिकोकी राष्ट्रपति क्लाउडिया सिनबाउममाथि पनि अमेरिकी सैनिकहरूलाई मेक्सिकोमा ड्रग कार्टेल विरुद्ध काम गर्न अनुमति दिन दबाब दिइरहेको बताएका थिए। यो प्रस्ताव सिनबाउमले पहिले नै अस्वीकार गरिसकेकी थिइन्। निकोलस मादुरो पक्राउ परेपछि सिनबाउमले अमेरिका सम्पूर्ण गोलार्धमाथि प्रभुत्व जमाउने देश होइन भनेर टिप्पणी गरेकी थिइन्। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गर्नुअघि महिनौसम्म भेनेजुएलामाथि अमेरिकी सैन्य र आर्थिक दबाव कायम गरिएको थियो। अमेरिकाले सेप्टेम्बरदेखि कथित ड्रग तस्करीमा संलग्न जहाजहरूमाथि आक्रमण गर्दै आएको थियो, जसमा 100 भन्दा बढी मानिसको ज्यान गएको थियो। अहिले ट्रम्पले मेक्सिकोका लागि पनि यस्तै संकेत दिइरहेका छन्। डोनाल्ड ट्रम्प आफ्ना छिमेकी देशहरू भेनेजुएला, मेक्सिको वा कोलम्बियामै सीमित रहने देखिँदैनन्। उनी इरानमा चलिरहेका विरोध प्रदर्शनमा हस्तक्षेप गर्दै सरकारद्वारा प्रदर्शन दबाइएमा तेहरानमाथि मिसाइल आक्रमण गर्ने चेतावनी दिइरहेका छन्। साथै उनी ग्रिनल्यान्डलाई अमेरिकाको नियन्त्रणमा ल्याउने कुरा पनि बारम्बार दोहोर्याइरहेका छन्। ट्रम्पले शुक्रबार बताएका छन् कि दक्षिण अमेरिकी देशबाट सहयोग प्राप्त भएपछि उनले भेनेजुएलामाथि योजना गरिएका थप आक्रमणहरूको दोस्रो चरण रद्द गरेका छन्। ट्रम्पका अनुसार अमेरिका र भेनेजुएला आपसमा राम्रो सहकार्य गरिरहेका छन् र ठूला तेल कम्पनीहरूले भेनेजुएलामा कम्तीमा पनि 100 अर्ब डलर लगानी गर्नेछन्। तर उनले यो पनि स्पष्ट पारे कि भेनेजुएलाका सबै तेल ट्याङ्करहरू सुरक्षाका कारण आफ्नो स्थानमै रहनेछन्। ट्रम्पले ट्रुथ सोशलमा लेखेका छन् कि भेनेजुएला शान्ति खोज्ने संकेतका रूपमा ठूलो संख्यामा राजनैतिक बन्दीहरूलाई रिहा गरिरहेको छ। उनले यसलाई अत्यन्तै महत्त्वपूर्ण र दूरदर्शी कदम पनि भनेका छन्। उनका अनुसार अमेरिका र भेनेजुएला विशेष गरी तेल र ग्यास पूर्वाधारको पुनर्निर्माणका सन्दर्भमा अझ ठूलो, राम्रो र आधुनिक स्वरूपमा मिलेर काम गरिरहेका छन्। यही सहकार्यका कारण पहिले अपेक्षित आक्रमणहरूको दोस्रो चरण अब आवश्यक नदेखिएकाले रद्द गरिएको उनले बताएका छन्। तर सुरक्षाका कारण सबै जहाजहरू आफ्नो स्थानमै रहने पनि उनले दोहोर्याएका छन्। ट्रम्पले भनेका छन् कि ठूलो तेल कम्पनीहरूले कम्तीमा 100 अर्ब डलर लगानी गर्नेछन् र ती कम्पनीका प्रतिनिधिहरूसँग उनी आज व्हाइट हाउसमा भेट गर्नेछन्। भेनेजुएलाको नेसनल एसेम्ब्लीका प्रमुखले बिहिबार देशका जेलहरूमा बन्द स्थानीय तथा विदेशी नागरिकहरूलाई ठूलो संख्यामा रिहा गरिने पनि बताएका छन्। कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजका भाइ जर्ज रोड्रिगेजले कसलाई र कतिजनालाई रिहा गरिने हो भन्ने बारेमा स्पष्ट पारेका छैनन्। सन् 2024को अशान्त चुनावपछि ठूलो संख्यामा मानिसहरूलाई हिरासतमा लिए पनि भेनेजुएला सरकारले आफूले राजनीतिक बन्दी नराखेको दावी गर्दै आएको छ। अमेरिकी सरकार र भेनेजुएलाको विपक्षले विपक्षी नेताहरू र आलोचकहरूको रिहाईको पनि माग गर्दै आएका छन्। ट्रम्पले बताएका छन् कि वासिङटनले आउने धेरै वर्षसम्म भेनेजुएलामाथि निगरानी कायम राख्न सक्छ र देशका विशाल तेल भण्डारबाट तेल निकाल्ने काम जारी राख्नेछ।
न्युयोर्क टाइम्सलाई दिएको अन्तर्वार्तामा ट्रम्पले अमेरिका कतिसम्म भेनेजुएलामाथि प्रत्यक्ष निगरानी राख्नेछ भन्ने कुरा समयले नै बताउने, तर यो अवधि केही महिनाको मात्रै नभई निकै लामो हुने संकेत दिएका छन्। उनले भनेका छन्, हामी यसलाई अत्यन्तै मुनाफामूलक तरिकाले पुनः उभ्याउनेछौँ, हामी तेल प्रयोग गर्नेछौँ र तेल लिनेछौँ। ट्रम्पले आफूले कुनै पनि अन्तर्राष्ट्रिय कानुन नमान्ने समेत बताएका छन्। अर्कातर्फ अमेरिकाको डोनाल्ड ट्रम्प प्रशासनले ग्रीनल्यान्डलाई आफ्नो नियन्त्रणमा लिन यहाँका मानिसहरूलाई नगद दिने योजना बनाएको छ। ट्रम्प प्रशासनले ग्रीनल्यान्डका मानिसहरूलाई ठूलो रकम दिनेछ ताकि उनीहरू डेनमार्कबाट अलग भएर अमेरिकासँग जोडिन राजी हुन सकुन्। यो योजना डोनाल्ड ट्रम्पको हालैको बयानपछि सार्वजनिक भएको हो। ट्रम्पले भनेका छन् कि रणनीतिक कारणले अमेरिका ग्रीनल्यान्डमा नियन्त्रण चाहन्छ। अर्कातिर डेनमार्क र ग्रीनल्यान्डले ट्रम्पका बयानहरूमा कडा विरोध जनाएका छन्। रोइटर्स समाचार एजेन्सीले आफ्नो रिपोर्टमा दावी गरेको छ कि अमेरिकी अधिकारीहरू ग्रीनल्यान्डका प्रत्येक बासिन्दालाई 10,000देखि 1 लाख डलरसम्मको एकमुष्ट रकम दिने योजना बनाइरहेका छन्। अमेरिकाले यसमा कुल लगभग 6 अर्ब डलर खर्च गर्न सक्नेछ। यद्यपि अहिलेसम्म यो योजनाबारेमा आधिकारिक रूपमा धेरै जानकारी सार्वजनिक भएको छैन। अर्कातिर डेनमार्क र ग्रीनल्यान्डका सरकारहरूले बारम्बार भनेका छन् कि यो टापु बिक्री योग्य छैन। ग्रीनल्यान्ड हाल डेनमार्कको अर्धस्वायत्त क्षेत्र हो। प्राकृतिक स्रोतले धनी यो क्षेत्रमा करिब 57,000 जनसङ्ख्या रहेका छन्। ग्रीनल्यान्डका प्रधानमन्त्री जेन्स फ्रेडरिक निल्सेनले हालै डोनाल्ड ट्रम्पको बयानको आलोचना गरेका छन्। युरोपेली नेताहरूले पनि ट्रम्पको इच्छामा चिन्ता व्यक्त गरेका छन्। France, Germany, Italy, Poland, Spain, Britain र डेनमार्कले यसबारेमा साझा बयान जारी गरेका छन्। अर्कातर्फ डेनमार्कको रक्षा मन्त्रालयले कुनै पनि शक्तिले ग्रीनल्यान्डमाथि आक्रमण गरेमा उसका सैनिकहरूले गोली चलाउने बताएका छन्। कुनै अनुमति वा आदेशको प्रतीक्षा नगरी तुरुन्तै जवाफी कारवाही गरिने पनि उसको चेतावनी छ। अर्कातर्फ अमेरिकी राष्ट्रपति ट्रम्पले भेनेजुएलाकी विपक्षी नेता मारिया कोरिना मचाडोबाट गत वर्षको नोबेल शान्ति पुरस्कार स्वीकार गर्ने बताएका छन्। इजरायल र हमासको युद्ध लगायत 8वटा युद्ध रोकेको भन्दै ट्रम्पले नोबेल शान्ति पुरस्कार आफूले पाउनुपर्ने दावी गर्दै आए पनि मचाडोले गत वर्ष पुरस्कार जितेकी थिइन्। ट्रम्पले फक्स न्युजसँगको एक अन्तर्वार्तामा मचाडोले आफूसँग बाँड्न चाहेको सो पुरस्कारको स्वीकार गर्ने बताएका छन्। मलाई थाहा भएसम्म उनी अर्को हप्ता कुनै समय आउँदैछिन् र म उनलाई स्वागत गर्न उत्सुक छु, ट्रम्पले भनेका छन्। मचाडोले उक्त पुरस्कार आफूलाई दिन चाहेको सुनेको बताउँदै उनले त्यसो गरे एक ठूलो सम्मान हुनेछ ट्रम्पले भनेका छन्। ट्रम्पले गत वर्ष नोबेल शान्ति पुरस्कार पाउनुपर्ने पनि दावी गर्दै आएका थिए। ट्रम्पले जानकारी दिएका छन् कि उनी अर्को हप्ता भेनेजुएलाकी विपक्षी नेत्री तथा सन् 2025 की नोबेल शान्ति पुरस्कार विजेता मारियासँग भेट गर्नेछन्। दुवै बीचको यो भेट व्हाइट हाउसमा हुने सम्भावना रहेको पनि बताइएको छ। मचाडोलाई ट्रम्प समर्थक मानिन्छ। यति मात्रै होइन, जब मचाडोले ट्रम्पलाई पछाडि पार्दै नोबेल शान्ति पुरस्कार जितेकी थिइन् त्यतिबेला अमेरिकी राष्ट्रपतिले उनलाई बधाई पनि दिएका थिए। ट्रम्प र मचाडोको भेटको खबर बाहिरिएसँगै विज्ञहरूले यसको अर्थ र प्रभावका बारेमा अनुमान गर्न थालेका छन्। धेरैले भेनेजुएलामा कुनै ठूलो राजनीतिक परिवर्तन हुन सक्ने आंकलन पनि गरेका छन्। केही दिन अघि मात्रै डेल्सी रोड्रिगेजलाई देशको अन्तरिम राष्ट्रपति बनाइएको छ। यसअघि धेरैले ट्रम्प समर्थक भएको कारण मचाडोलाई सत्ता मिल्न सक्ने विश्वास गरेका थिए, तर ट्रम्प प्रशासनले त्यस्तो कदम चालेन। धेरै विज्ञहरूको अनुमान अनुसार ट्रम्प र मचाडो बीच भेनेजुएलामा हुने चुनावका विषयमा पनि छलफल हुन सक्ने बताइएको छ। यद्यपि उनीहरू वास्तवमा कुन उद्देश्यले भेट गर्न लागेका हुन् भन्ने बारेमा अहिलेसम्म कुनै पनि आधिकारिक खुलासा गरिएको छैन। ट्रम्पले यस भेटलाई शान्ति सम्झौताको एक हिस्सा बताएका छन्, तर यसले भेनेजुएलामा विपक्षीलाई बलियो बनाउने साथै ट्रम्पको समर्थन पनि बढाउने सम्भावना देखिन्छ। मारिया कोरिना मचाडो भेनेजुएलाका अपदस्थ राष्ट्रपति निकोलस मादुरोका साथै वर्तमान अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेजकी पनि कडा विरोधी हुन्। लामो समयदेखि निर्वासनमा बस्दै आएकी मचाडोले सधैँ मादुरोको विरोध गर्दै आएकी छन्। उनी चाँडै देश फर्किने तयारीमा छिन् र फर्किनु अघि नै उनले स्पष्ट गरिसकेकी छिन् कि उनी रोड्रिगेजलाई भेनेजुएलाको अन्तरिम राष्ट्रपति मान्ने छैनन्।
डेल्सी रोड्रिगेजलाई मादुरोकी नजिकका सहयोगी मानिन्छ। विश्व भू राजनीतिमा नै हलचल मचाइरहेका ट्रम्पका टिप्पणी र रणनीति बारेमा तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।